सधैँ चुपचाप मतदान मात्र गर्ने मधेसमा यसपटक शीतलहर र हुस्सुको चिसो सकिन नपाउँदै राजनीतिले तातेको छ। गर्मीको समय 45 डिग्रीको तातोमा रापिने मधेस यति बेला त्योभन्दा बढी डिग्रीको राजनीतिक तापले तातेको छ। काठमाडौँको खाल्डोमा बसेर भावी प्रधानमन्त्रीको घोषणा गरेका दुई युवा नेता मधेस झर्नु अनि मधेसलाई नै विरासत बनाएर राजनीति गरिरहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि मधेसलाई नै देखाएर भावी प्रधानमन्त्री बन्ने इच्छा राख्नुले पनि मधेस तातिएको छ। तराई मधेसमा मतदाताहरूको संख्या धेरै छ। हिमाल र पहाड दुवैलाई जोड्दा भन्दा बढी मतदाता संख्या छ। त्यसैले दलहरूको रोजाइमा भोट बैंक पर्नु नौलो कुरा होइन। स्वतन्त्र रूपमा काठमाडौँको मेयर जितेका बालेन शाहले 3 वर्षमा नै बन्द कोठाभित्रबाट आफूलाई यो देशको प्रधानमन्त्री बन्न योग्य व्यक्ति बनाउन सफल भए। मेयर पदको राजीनामासँगै उनको हातमा रासोपाको वरिष्ठ नेता र भावी प्रधानमन्त्रीको अफर मिल्यो। त्यसैलाई सदुपयोग गर्न तराई रोजेका बालेनले जुन दिन मेयर पदबाट राजीनामा दिए त्यही दिन रासोपा कार्यालय पुगे, त्यही दिन जनकपुर आइपुगे। जीवनमा पहिलो पटक कुनै पार्टीको नेताका रूपमा सार्वजनिक भएका बालेनले मधेस प्रदेशको राजधानी जनकपुरबाट आफू असली मधेस पुत्र भएको सन्देश दिने प्रयास गरे। रासोपाको जनकपुर सभामा बालेनले मैथिली भाषामा आफ्नो भाषण गरे। शरीरमा मधेसी पहिरन र शिरमा कालो टोपी लगाएर उपस्थित बालेनले जम्मा 10 मिनेट मात्रै बोले, तर मधेसी रिझाउने भरपूर प्रयास गरे। उनले भिडतर्फ देखाउँदै भने, एउटा मधेसी केटोलाई प्रधानमन्त्री बनाउन होइन, सही मान्छेलाई प्रधानमन्त्री बनाउन र सही पार्टीको सरकार बनाउन घन्टीमा भोट हाल्नुहोस्। मधेसमा बालेनको भाषणमा गजबको क्रेज देखिएको थियो। उनका प्रत्येक लाइनमा ताली र हुटिङ भएको थियो। बालेन जनकपुरमा आएर त्यो भाषण गरेसँगै यति बेला मधेसमा अब की बार बालेन सरकार भन्दै नारा गुन्जन थालेको छ। उता पार्टीभित्रको शक्ति सङ्घर्षमा शेरबहादुर देउवा समूहलाई अपदस्थ गरी नेपाली काङ्ग्रेसको सभापति बनेका गगन कुमार थापा पटक पटक निर्वाचनमा लडेर जितेको काठमाडौँ 4लाई चटक्कै छोडेर सर्लाही 4मा झरे। निर्वाचन आयोगमा वारेसमा मनोनयन पत्र दर्ता गराएका गगन 2 दिन अघि मात्रै आफ्नो निर्वाचन क्षेत्र पुगेका छन्। त्यहाँ पुगेर उनले आफू चुनाव लडेर नेता बन्न होइन, मधेसको बेटा बन्न सर्लाही आएको भन्दै मधेसको मन जित्न खोजेका छन्। उनले भनेका छन्, मधेस आउने कुरा मेरो छनौटको कुरा हो, मेरो सुझबुझको कुरा हो। मैले एकदम रोजेर छानेर म यहाँको माटोसँग म जोडिन्छु भनेर आएको हो। मधेसको मुद्दा थाहा पाउन, बुझ्न र भोलि त्यसका बारेमा लड्न, बहस गर्न सहज होस् भनेर भित्री मधेसको जिल्ला आफ्नो रोजाइमा परेको हो। उनले थप भनेका छन्, अब यति कुरा म विश्वासका साथ भन्न सक्छु कि अब काठमाडौँमा मधेसको बारेको बहस भिन्न ढङ्गले हुन्छ। हिजो कुनै बेला मधेसको मुद्दाहरू नै उठ्दैनथ्यो। लामो समय मधेसको मुद्दा उठ्यो, म उठेन भन्दिन, थापाले भने, तर अब मधेसको मुद्दा उठ्ने मात्रै होइन, मधेसको मुद्दा सम्बोधन हुन्छ। उता यो देशको 4 पटकसम्म प्रधानमन्त्री बनेका एमाले अध्यक्ष केपी शर्मा ओली त झनै मधेसका मसिया नै हुन्। उनी पटक पटक झापा 5बाट निर्वाचन जित्दै आएका छन्। यसपटक रासोपाका वरिष्ठ नेता बालेनसँग चुनाव भिड्दैछन्, तर उनले झापामा मधेसमा अझै पनि गुइठा बालिने भन्दै बालेनलाई कटाक्ष गर्दै दिएको अभिव्यक्तिका कारण मधेसमा उनी आलोचनामा परेका छन्। मधेसमा मतदाताहरूको संख्या ठूलो छ, यही बुझेरै होला यस पटकको निर्वाचन अघि सबै ठूला राजनीतिक शक्ति मधेस केन्द्रित रणनीतिमा लागेका छन्। यस पटकको चुनाव फरक यस अर्थमा पनि छ कि तिनै प्रमुख राजनीतिक धारका नेताहरूलाई पार्टीले भावी प्रधानमन्त्रीको घोषणा गरिसकेको छ र ती सबैको गन्तव्य अहिले मधेस बन्न पुगेको छ। अघिल्लो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले सहरी क्षेत्रमा उल्लेखनीय सफलता पायो। काठमाडौँ, चितवन, पोखरा जस्ता सहरमा पार्टीको पकड पनि देखियो, तर त्यही चुनावमा रासोपा तराईमा भने आशातीत रूपमा कमजोर बन्न पुग्यो। यही कमजोरी सच्याउन यस पटक पार्टीले सबैभन्दा पहिला मधेसलाई प्राथमिकता दिएको देखिन्छ। यसको केन्द्रमा छन् बालेन्द्र शाह बालेन। मधेस नेपालकै भौगोलिक, आर्थिक र जनसाङ्ख्यिक हिसाबले सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो। देशको ठूलो जनसङ्ख्या यही बस्छ। कृषि उत्पादनको मेरुदण्ड यही क्षेत्र हो। कल कारखाना, उद्योग धन्दा पनि यही चलेका छन्। सीमा व्यापारको ढोका यहीबाट खुल्छ।
तर यति ठूलो योगदान हुँदाहुँदै पनि मधेस सधैँ पीडामा छ। मधेसको पहिलो पीडा राजनीतिक हो। राज्य निर्माणको सुरुवाती चरणदेखि नै मधेसलाई केन्द्रले सन्देहको नजरले हेर्यो। सीमावर्ती, असुरक्षित र भिन्न पहिचानका रूपमा हेर्ने सोचले मधेसलाई राज्यको मूल प्रवाहबाट अलग गर्यो। सत्ता, निर्णय र नीति निर्माणको केन्द्र सधैँ काठमाडौँमै रह्यो। मधेसका आवाज सिंहदरबारसम्म पुगे पनि निर्णय बन्न सकेनन्। दोस्रो पीडा संरचनागत हो। मधेस समथर भूभाग भएकै कारण राज्यले यहाँ विकास आफै आइपुग्छ भन्ने भ्रम पाल्यो। सडक, सिँचाइ, शिक्षा र स्वास्थ्यमा दीर्घकालीन लगानी भएन। बाढी, डुबान, आगलागी र सुक्खा मधेसका नियमित समस्या बने। तर तिनलाई आपतकालीन खबरभन्दा माथि उठाएर समाधान खोज्ने प्रयास कहिले भएन। तेस्रो पीडा प्रशासनिक हो। मधेसका नागरिकले सामान्य कागजी कामका लागि पनि काठमाडौँ वा प्रदेश राजधानी धाउनुपर्ने बाध्यता अझै हटेको छैन। सङ्घीयता आएपछि अधिकार त प्रदेश र स्थानीय तहमा गयो भनियो, तर व्यवहारमा फाइल अझै केन्द्रमै अड्किन्छ। अधिकार कागजमा छ, तर कार्यान्वयनको चाबी काठमाडौँकै दराजमा थन्किएको छ। यहाँको चौथो पीडा सामाजिक हो। मधेसी पहिचानलाई लामो समयसम्म दोस्रो दर्जाको नागरिक जस्तो व्यवहार गरियो। भाषा, पहिरन र संस्कृतिलाई राष्ट्रिय विविधताको रूपमा स्वीकार गर्न राज्य ढिलो भयो। नागरिकता, समावेशिता र प्रतिनिधित्वका सवाल मधेसका लागि अधिकारभन्दा बढी सङ्घर्ष बने। पाँचौं पीडा राजनीतिक दोहन हो। पाँचौं पीडा राजनीतिक दोहन हो। मधेसको पीडालाई समाधान गर्ने भन्दा पनि प्रयोग गर्ने प्रवृत्ति हाबी रह्यो। आन्दोलनका बेला मधेस सम्झिने, चुनावका बेला नारामा राख्ने, सरकार बनेपछि बिर्सने, यो चक्र पटक पटक दोहोरियो। मधेसका नाममा राजनीति गर्ने धेरै भए, तर मधेसका लागि शासन गर्ने कमै देखिए। मधेसले पटक पटक आशा राख्यो, कहिले संविधानमा, कहिले संघीयतामा त कहिले जेनजी विद्रोहका नाममा नयाँ नयाँ अनुहार मधेसमा आउँछन्, तर अपेक्षा अनुसार परिणाम नआउँदा मधेसको भरोसा पटक पटक चकनाचुर हुँदै आएको छ। मधेसलाई समस्या होइन, सम्भावनाको केन्द्रका रूपमा हेर्ने दृष्टिकोण आवश्यक छ। निर्णय प्रक्रिया मधेस नजिक ल्याउनुपर्छ। शिक्षा, स्वास्थ्य र रोजगारीलाई नारा होइन, बजेटसँग जोड्नुपर्छ। पहिचानलाई राजनीतिक हतियार होइन, राष्ट्रिय शक्ति बनाइनुपर्छ। मधेसले सहानुभूति होइन, समानता खोजेको छ भन्ने कुरा नेताहरूले बुझ्न सक्नुपर्छ। जबसम्म राज्यले मधेसलाई समस्या होइन, साझा जिम्मेवारीका रूपमा हेर्दैन, तबसम्म मधेसको पीडा समाप्त हुँदैन। मधेस शान्त छ भने देश स्थिर हुन्छ, मधेस सन्तुष्ट छ भने देश अगाडि बढ्छ। तर मधेस पीडामा छ भने त्यो पीडा अन्ततः सिङ्गो देशको पीडा बन्छ, जुन 6 महिने नाकाबन्दीका अवस्थामा नेपाली जनताले भोगिसकेका छन्। अब फागुन 21 गतेको मत अनि त्यसपछि मधेसकै माटोबाट देशले नयाँ प्रधानमन्त्री पाएपछि मधेसले के पाउँछ, त्यसका लागि भने समय कुर्नै पर्नेछ।